नमस्ते, सेल्फी टिभीको यस पोडकास्ट कार्यक्रममा सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु र आज विशेष गरेर हामीसँग हुनुहुन्छ लोकदोहोरी निकै नै चर्चित गायिका टिका सानुजी। यहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाई, नमस्कार सबैजनालाई।
खास चाहिँ अब हामी भनौँ न, तपाईँको इन्टरभ्यू त मैले धेरै हेरिरहेको हुन्छु होइन।
हजुर।
विशेष गरेर आज चाहिँ हामी अब तपाईँ कतार आउनुभएको छ है। अब हामीलाई चाहिँ कस्तो भने नेपालमा चाहिँ के भइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ एकदम इच्छा लागिरहेछ। सुरु चाहिँ म कहाँबाट गर्न चाहन्छु भने काठमाडौँकोदेखि सुरु गर्न चाहन्छु होइन।
हजुर।
काठमाडौँ चाहिँ कस्तो छ अहिले?
अब पहिला जस्तो छैन के रे, आजभोलि हामी त्यति जहाँ बसे पनि, जस्तो अवस्थामा बसे पनि त्यति अपरिचित, त्यति नजान्ने, थाहा नहुने भन्ने हुँदैन, किनभने हिजो आज सामाजिक सञ्जालको चर्को उपस्थिति छ होइन। हामी सबैले सञ्चालन गर्छौँ, युज गर्छौँ सामाजिक सञ्जालहरू। त्यो भएर हामीले एक ठाउँ बसे पनि अर्को ठाउँको हालखबर सजिलै बुझिरहेको हुन्छौँ। काठमाडौँ एकदमै राम्रो छ, स्वस्थ छैन, व्यस्त चाहिँ छ।
ए, यो किन भन्दाखेरि अब हामी त विदेशमा बसिरहेको छौँ होइन।
हजुर।
अब अहिले चाहिँ पहिलाको भन्दा काठमाडौँ चेन्ज भयो होइन, नयाँ चाहिँ अब जुन स्वतन्त्र उम्मेदवार आएर होइन, अहिले काठमाडौँ त बालिन सहर छ के अरे मेयर, अनि कति अलिकति चेन्ज भएको छ भन्छ होइन। अहिले किन भन्दा हामी विदेशमा बस्नेलाई चाहिँ साँच्चै नै भइरहेछ कि किन रहेछ भन्ने हिसाबले बुझ्न खोजेको।
ए, त्यो त छ, हुँदैछ, केही केही हदसम्म फरक भएको छ। बिस्तारै बिस्तारै कुनै कुनै वे बाटोहरू चाहिँ सफा भएको छन्, फुलहरू रोपिएका छन्, केही सुधार हुँदैछ। तर जति विदेशमा देखिन्छ त्यति चाहिँ भएको छैन, अझै टाइम लाग्छ।
ए, भनेपछि अब तपाईँ जुन अब अहिले कतारमा आउनुभएको छ होइन, विशेष चाहिँ यो के कार्यक्रमको लागि?
हजुर। यहाँ चाहिँ हामी मसँगै लोकप्रिय कलाकार रञ्जित परियार सर आउनुभएको छ। योभन्दा पछिल्लो एपिसोडमा उहाँको अन्तर्वार्ता पनि हेर्न सक्नुहुनेछ सबैजना दर्शक श्रोताहरूले। हामी चाहिँ वाटर गेट भन्ने एउटा जुन होटेल छ त्यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले नै सञ्चालन गर्नुभएको एउटा क्लब छ। त्यही क्लबको शुक्रबारे कार्यक्रममा आएको थियौँ। कार्यक्रम भइसक्यो, राम्रो भयो, रमाइलो भयो। सबैजनालाई धन्यवाद भन्छु म चाहिँ।
ए, कतार त तपाईँको पहिल्यै यात्रा होला है?
हजुर, पहिलोचोटि नै हो।
कस्तो रह्यो त कतारको जुन आउने भनौँ न सुरुवात, कसरी यहाँसम्म आइपुग्नु भयो?
रमाइलो रह्यो। अब हरेक दिनहरू जसरी बिताउन चाह्यो त्यसरी नै हुन्छ। यसपालि कतार आउँदाखेरि चाहिँ रमाइलो, यहाँ आउँदा नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई भेट्न पायो, देख्न पायो र एकदमै विकसित देश मध्येको एउटा देश होइन, यहाँ आएर खुसी लाग्यो एकदमै।
जस्तो अब तपाईँले यहाँ आइसकेपछि अब कार्यक्रम पनि गर्नुभयो होइन, अब कार्यक्रम कस्तो रह्यो?
हजुर। कार्यक्रम पनि राम्रै भयो, तर जे होस् हामीले सोचेभन्दा केही फरक भयो, तर जे भए पनि हामी एकदमै खुसी छौँ, रमाइलो भयो। जति उपस्थित हुनुहुन्थ्यो सबैजना खुसी हुनुभयो र हामी पनि खुसी भयौँ।
अनि जस्तो अब भनौँ न अब विदेशमा आएर चाहिँ अब यो साहित्य यो तपाईँको कतिौँ देश हो यो तपाईँको विदेश यात्रामा?
त्यस्तो धेरै त गएको छैन म, 5-6 वटामा पर्छ।
ए, म त गल्फ कन्ट्री यो पहिलोपटक होला है तपाईँ?
दुबई।
ए, दुबई पनि पुगिसक्नु भयो।
हजुर।
दुबई र कतारमा चाहिँ कस्तो फरक रहेछ?
दुबईमा अलि धेरै बाक्ला घर देखाएको थिएँ होइन, ठुला ठुला बिल्डिङहरू। यहाँ चाहिँ अलिक पातलो पातलो, अलि एउटा ठुलो भएपछि अरू अलि होचो होचो, अनि फेरि अलि ठुलो त्यस्तो रहेछ। त्यहाँ चाहिँ बराबर जस्तो अलि धेरै बाक्लो देखा जस्तो लाग्छ अब खै।
हो र?
हजुर।
अब यहाँ आइसकेपछि भनौँ न सम्पूर्ण अब नेपालीहरूलाई पनि भेट्नुभयो होइन, प्रोग्राम पनि गर्नुभयो।
हजुर।
मतलब यहाँ त विशेष गरेर लोकदोहोरी मन पराउनेहरू धेरै नै हुनुहुन्छ कि कतारमा चाहिँ होइन।
हजुर।
अनि अब कार्यक्रम पनि अब गर्नुभयो तपाईँले, कतिको लोकदोहोरी मन पराउने चाहिँ कतिको दर्शकहरू पाउनुभयो?
अब लोकदोहोरी कलाकार आउने भनेपछि त्यही अनुसारको दर्शकहरू जानुभएको थियो। अब उहाँहरूसँग भेट्दा देख्दा खुसी लाग्यो र मलाई चाहिँ एकदम खुसी लाग्छ लोकदोहोरी कलाकार हुँ भन्नमा, किनभने हाम्रो नेपालको सबैभन्दा पहिलो गीत सङ्गीतको एउटा कुनै लोकदोहोरी हो जस्तो लाग्छ मलाई र त्यही पेसामा म पनि आबद्ध छु भन्दा एकदम खुसी लाग्छ। दोहोरी गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोता शुभचिन्तकहरू आजभोलि नेपालमा मात्रै होइन, अझ विदेशमा धेरै भेट्न सकिन्छ, देख्न सकिन्छ। किनभने नेपालमा पनि महत्त्व त छ, नहुने होइन, तर पनि अझ देशभन्दा बाहिर भइसकेपछि सबै कुराहरू प्यारो लाग्दो रहेछ क्या। अनि आफ्नो देशको वेशभूषा, भाषा होइन, सबै कुराहरू, त्यसमा अब हाम्रो गीत सङ्गीत मध्ये पनि दोहोरीलाई चाहिँ अझ माया गरेको पाउँछु मैले चाहिँ, एकदमै खुसी लाग्छ।
अब भनौँ न तपाईँहरू कतारमा अहिले अब घुम्नु पक्कै कुन कुन ठाउँ घुम्नुभयो सायद?
हजुर, एक दुईवटा ठाउँ चाहिँ घुम्यौँ, अब त्यसको नाम नै राम्ररी भन्न नआउला फेरि मलाई है। जे होस् घुम्नुपर्ने ठाउँमा केही घुमिसक्यौँ, केही बाँकी छ।
अब तपाईँलाई मन पराउनेहरू त धेरै छन् होइन, यहाँ तपाईँको फ्यानहरू त कतिको भेट्नुभयो फ्यानहरूलाई?
अलिअलि त्यस्तो पर्सनल्ली भेट्ने चाहिँ भएको छैन, तर जहाँ जान्छु फ्यानहरू भेटिनु भएको छ, एकदम खुसी लागेको छ भेट हुँदाखेरि, उहाँहरूलाई देख्दाखेरि, राम्रो राम्रो ठाउँमा काम गरेको देख्दा एकदम खुसी लाग्यो। हामीले नेपालबाट चाहिँ हाम्रो दाजुभाइहरू खाडीमा गएर चर्को घाममा बाहिरै खनिरह होलान् जस्तो लाग्छ कि हामीलाई उताबाट, मलाई मात्रै होइन नेपालमा बस्नेहरू सबैलाई खनिरह होलान्, त्यहाँ घाममा पोलिएर काम गरिरह होलान् जस्तो लाग्छ। तर यहाँ आउँदाखेरि चाहिँ कुनै पनि दाजुभाइहरूलाई बाहिर देखेन कि मैले, सबैलाई प्राय सपिङ मलहरूमा जति पनि नेपाली देखेँ, एकदम खुसी लाग्यो। अनि अब जे होस् राम्रो राम्रो ठाउँमा काम गरिरहेको देख्दाखेरि एकदमै खुसी लाग्यो, मनमा एकदम शान्ति मिल्यो।
शान्ति मिल्यो है।
हजुर।
नेपालीहरू चाहिँ प्रायः म्याक्सिमम् यहाँ जति काम गर्छन् उहाँको छोराछोरीहरू चाहिँ युरोपतिर गइरहेको देखिन्छ होइन।
हजुर।
अनि के हुँदो रहेछ भन्दाखेरि युरोपतिर जाने छोराछोरीहरूले चाहिँ अब यहीँ बाबुआमाले अथवा आमा या बुवा विदेशमा बसेर कमाएर उसलाई चाहिँ युरोप पठाउँछ नि, तर त्यही छोराछोरीले चाहिँ युरोप मतलब गल्फ कन्ट्रीमा काम गर्नेहरूलाई चाहिँ गल्फ भन्ने टाइपको अथवा यहाँको मान्छेलाई नै अलिकति भनौँ न अलिकति उज गरे जस्तो देखिन्छ। त्यस्तो किन हुन्छ जस्तो लाग्छ?
त्यो त अब सोचाइमा भर पर्ने कुरा हो होइन। अब मान्छेको विचार, सबैको सोच एउटै हुँदैन, जसले जे पनि सोच्न पाउँछ होइन, उनीहरूको अधिकारको कुरा हो। तर मान्छे अमेरिकामा बसेर मान्छे हुने, त्यही मान्छे कतार साउदीमा बसेर मान्छे नहुने भन्ने हुँदैन। आफ्नो सिप र कला क्षमता, आफ्नो कामले गर्दाखेरि बरु ठुलो सानो हुनसक्छ मान्छे, तर देश भिन्दै भएर स्थान फरक हुने चाहिँ मलाई लाग्दैन। आजभोलि चाहिँ झन् कतारमा पनि धेरैजना दाजुभाइहरूले एकदमै विशिष्ट श्रेणीको कामहरू गरिराख्नु भएको छ होइन, एकदम खुसी लाग्यो मलाई चाहिँ।
होइन, पहिलाको भन्दा त अहिले पक्कै नेपालीहरू अब राम्रै काम गर्छन् यहाँ होइन।
धेरै नै, हामीले सोचेभन्दा धेरै राम्रो।
तर कस्तो हुँदो रहेछ नि, अब म पनि गल्फ कन्ट्रीमै बस्ने भएर यहीँ काम गर्ने भएर त्यस्तो किन भन्छ होला जस्तो लाग्छ क्या।
पिर चाहिँ लाग्छ होला, तर त्यस्तो पिर मान्न पर्दैन, मान्छेको सोचाइ हो होइन। अब सबैले हामीले भने जस्तो कहाँ बनिदिन्छन् त नि होइन, कहिलेकाहीँ उनीहरूले भने जस्तो पनि त हामी भन्नुपर्छ नि, त्यो पिर मान्नु हुँदैन दाइ, त्यस्तो फरक छैन।
अब जस तपाईँ होइन अब एउटा कलाकार भएर होइन यो देशमा कतार आउँदाखेरि अथवा विदेश यात्रा आउँदाखेरि चाहिँ कस्तो हुन्छ नि, आउनुभन्दा अगाडि कस्तो हुँदो रहेछ जस्तो नयाँ ठाउँमा आउँदाखेरि चाहिँ?
त्यो त अभियसली खुसी लाग्छ, कस्तो होला त्यो ठाउँ, के के होला त्यहाँ होइन, हेर्ने ठाउँहरू के के छन् होला भन्ने त लागिहाल्छ नै। विदेश कार्यक्रम भन्न बित्तिकै चाहे अमेरिका होस्, चाहे जापान होस्, चाहे जहाँसुकै होस्, चाहे कतार, साउदी, मलेसिया जहाँसुकै होस्, हामीलाई चाहिँ कलाकारहरूलाई चाहिँ एकै खालको खुसी लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, अब अरूको चाहिँ थाहा छैन।
ए ठिकै छ। अब तपाईँको अलिकति साङ्गीतिक यात्राको बारेमा पनि बुझ्न मन लाग्यो मलाई होइन।
अवश्य पनि, अवश्य।
अब अहिले चाहिँ हुन त अब तपाईँ पहिलादेखि निकै होइन यो फिल्डमा हुनुहुन्छ, अब अहिले चाहिँ के गरिरहनु भएको छ यो साङ्गीतिक फिल्डमा?
अहिले चाहिँ मैले प्राइम टेलिभिजनमा सङ्गीतमाला कार्यक्रम चलाउँछु। मेरो आफ्नै कार्यक्रम हो त्यो चाहिँ, प्राइम टेलिभिजनबाट प्रसारण हुन्छ र मेरो पर्सनल अफिसियल युट्युब च्यानलबाट आउँछ। सबैले हेर्नु भएको छ, माया गरिदिनु भएको छ, धेरै धन्यवाद भन्न चाहन्छु। र मैले मेरो आफ्नै पछिल्लो समयमा अलिअलि निर्देशन पनि गर्न थालेको छु। पहिला चाहिँ हाम्रो आदरणीय दाइ मानसिंह खड्काले निर्देशन गर्नुहुन्थ्यो, मैले कथा लेख्थेँ। अहिले चाहिँ कथा लेख्ने पनि आफै र निर्देशनको पाटो पनि आफै गर्दैछु। कथा माइलीको भन्ने टेलिसिरियल मेरो आफ्नै लगानीमा होइन आइरहेछ, सबैले मन पराइदिनु भएको छ।
ए
लगभग मेरो आजभोलिको कामको सेड्युल चाहिँ त्यही नै हो र कहिलेकाहीँ फाटाफुट्टा मेला महोत्सवहरूमा जानुपर्छ। अनि सँगसँगै सामाजिक सेवा पनि एकदमै मन पराउने मान्छे हुँ म। समाजका केही आफ्ना वरपर रहेका दुखी बिरामीहरूलाई सहयोग गर्न पनि एकदमै रुचि लाग्छ मलाई र एकदम के मनैबाट त्यो सेवाभाव आउँछ र गर्छु पनि, आफूले सके जति तिनै तिनै काम हुन्
हेरिरहेको हुन्छु मैले पनि, युट्युबमा हेरिरहेको थिएँ है, कहिले काहीँ घर पनि बनाइदिनु भएको थियो अरे होइन उता?
हजुर हजुर हजुर, मैले मेरो पहल र देश विदेशमा रहनुहुने तपाईँ हामी जस्तै दुःख गर्ने नेपाली दाजुभाइहरूको आर्थिक सहयोगमा 5वटा घर बनाएको छु दाङ जिल्लाभित्र मात्रै।
ए ए ए दाङ जिल्लाभित्रमा छ।
हजुर, अनि अझै बनाउन मन छ।
यो चाहिँ कस्तो पर्सनल रूपमा गरिरहनु भएको छ कि अथवा केही त्यस्तो फाउन्डेसन मार्फत गरिरहनु?
फाउन्डेसन छैन मेरो अहिले, मैले फाउन्डेसन खोलिसकेको छैन, फाउन्डेसन खोलेको छैन मैले। चाहिँ अहिले तत्काल चाहिँ पर्सनल रूपमा पहल गरेर सबैजनाको आर्थिक सहयोगबाट त्यसरी काम गरिरहेको छु।
ए, जस्तो अहिले अब तपाईँ सिरियलतिर अलिक बिजी छु भन्नुभयो होइन, निर्देशनतिर लाग्नुभयो भन्नुभयो, यता किन दोहोरी चाहिँ अलिक कम गर्नुभएको कि?
हजुर। नाइ नाइ, दोहोरी कम गर्ने कुरै हुँदैन, किनभने मलाई चिनाएकै दोहोरीले हो र म चाहिँ स्पेसल्ली दोहोरीकै लागि मेरो जन्म भयो जस्तो लाग्छ होइन, किनभने मलाई एकदमै मनपर्ने पेसा हो र मैले जन्मिँदै जानेर आएको पेसा पनि त्यही हो। अरू बाँकी त मैले पछि सिकेको हो, बोल्न होस् या त अब अभिनय गर्ने, त्यो चाहिँ मलाई पहिला थाहै थिएन। मलाई जन्मिँदै जानेको भनेकै दोहोरी हो र दोहोरी छोड्नको लागि म मर्नै पर्छ। म बाँचुन्जेलीसम्म, मेरो सास आउन्जेलसम्म सायद म सासैबाट पनि गीत गाउँछु होला जस्तो लाग्छ। त्यो कारणले मैले छोडेको छैन, गाइरहेको छु। सङ्गीतमाला हेर्नु होला भन्छु म चाहिँ।
अहिले सङ्गीतमा हुनुहुन्छ भनेपछि इन्द्रेणीमा चाहिँ अलिक कम हुनुहुन्छ के अरे बेला?
हजुर हजुर, आजभोलि आफ्नो कार्यक्रम सुरु गरेपछि अब 2-3वटा कार्यभार थपिएको छ। काम गर्ने मान्छे म एक्लै छु, त्यही भएर प्राय आफ्नै काममा बिजी हुन्छु।
ए, भनेपछि लेखक पनि आफै, कथा पनि आफै लेख्नुहुन्छ, निर्देशन पनि आफ्नै, भनेपछि यो के आफू तपाईँले यस सम्बन्धी केही पढ्नु भएर कि अथवा पढेर कि?
हजुर, सबै। होइन, कतिपय कुराहरू चाहिँ त्यही त नि, अब पढेर भन्दा नि पढेर आउँदो रहेछ होइन। मैले पनि बिस्तारै बिस्तारै अनुभवहरू बटुल्दै जाँदाखेरि मैले त्यो सम्बन्धी पढेको छैन, पढेरै गरेको।
पढेरै गरेर होइन, सबैजनाले पढेर गरिरहेको हुन्छ होइन, कि पढेर जानिन्छ र कि पढेर जानिन्छ भन्छ नि ए, भनेपछि अब यो अहिले जुन तपाईँले सिरियलहरू गरिरहनु भएको छ, यो चाहिँ तपाईँको भनौँ न पछिसम्मको लागि होइन, लङ लास्टिङको लागि सोचेर गर्नुभएको छ?
हजुर। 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 कुनै पनि कामको थालनी गर्दाखेरि अब थोरै गर्छु, यति लगेर बिट मार्छु भन्ने कसैलाई पनि हुँदैन होइन। सानैबाट सुरु गरेर अझ ठुलो ठुलो गराउँछु भन्ने कल्पना हुन्छ, सपना हुन्छ। मेरो पनि त्यस्तै हो। मैले पनि 100 भाग पुग्दैछ, हजारौँसम्म पुर्याउने इच्छा छ। हेरौँ भोलिका दिनमा के हुन्छ, कस्तो हुन्छ। अब भोलि देखेको छैन के हुन्छ भनेर, तर मनमा इच्छा चाहिँ लङ लास्टिङ योजना छ।
लङ ठिकै छ, 100 भाग पुगेकोमा तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर, अहिले पुगेको छैन, पुग्दैछ।
ए हो, पुग्दैछ र प्लस अब 1000 भागसम्म भन्नुभयो अरे होइन, त्यसको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु है।
हजुर। धन्यवाद।
र अनि अरू त्यो बाहेक अरू के के गरिरहनु भएको छ?
त्यो बाहेक अरू त छैन, भनिहालेँ नि, सिरियल अनि कार्यक्रम सङ्गीतमाला, अनि कहिलेकाहीँ स्टेजहरूमा पनि जानै पर्छ, अनि त्यही नै हो।
आफैले प्रड्युस पनि गर्नुभएको रहेछ होइन। यो क्षेत्रमा लागेर त्यसको इन्कम सोर्स भनौँ न, जति तपाईँले त्यसमा चाहिँ लगानी गर्नुहुन्छ त्यसको लगानीको प्रतिफल कस्तो छ, राम्रो छ अहिले?
हजुर। अब त्यो कुरा चाहिँ यस्तो हो, मान्छेको मनै हो होइन, कतिमा खुसी हुने भन्ने कुरा हुन्छ। मलाई चाहिँ मैले जे पाएको छु त्यसमा म एकदमै ह्याप्पी छु। मलाई खान पुगेको छ, लाउन पुगेको छ होइन, अब त्योभन्दा बढी किन चाहियो र, त्यति सोध्छु बास, म एकदम खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर हजुर।
भनेपछि आउँदो दिनहरूमा अझै के के गर्ने चाहिँ प्लान छ त तपाईँको सोच चाहिँ?
त्यस्तो ठुलो त केही पनि छैन, जे गरिरहेको छु त्यसमा ब्याक हुन नपरोस् होइन, कुनै पनि कारण नआओस् त्यस्तो मैले सङ्गीत यात्रा छोड्नुपर्ने अथवा आफूले गरिरहेको यति राम्रो फिल्ड छोडेर अन्य कुनै फिल्डमा लाग्नुपर्ने त्यस्तो दिन नआओस्। गरिरहेको कामलाई निरन्तरता दिन पाऊँ, त्यति नै हो। अरू त्यस्तो योजना ठुलो एकदमै डेन्जर केही पनि छैन। हजुर।
साँच्चै सिरियलको नाम के भनेको त मैले त फुर्सद भएर हेर्न नै पाएको थिएन।
माइली भनेर सर्च गर्नुभयो भने आउँछ, कथा माइलीको भनेर।
माइली हो, कुन चाहिँ युट्युब च्यानलमा आउँछ यसो भनिदिनु?
हजुर। टिका सानु अफिसियल युट्युब च्यानल।
अफिसियल युजमा।
हजुर।
ए ठिकै छ। तपाईँको यो जुन यात्रा छ युट्युबमा होइन, जुन यो तपाईँको भनौँ न टेलिसिरियलै भनौँ न है, त्यसको लागि चाहिँ अझ राम्रो राम्रो गर्दै जानुहोस्, अझ राम्रो होस्।
हजुर। धन्यवाद।
र अब छोटो भनौँ न, अब तपाईँलाई टाइम पनि छोटो छोटो भएको हिसाबले छोटो छोटै गर्ने कोसिस गरेँ होइन, थोरै अलिकति पारिवारिक रूपमा सोध्छु म तपाईँलाई होइन।
हजुर। ए हस्, हुन्छ।
फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ हजुर?
मेरो घरमा अहिले बुवा, आमा, हजुरआमा अनि हामी चारवटा दिदीबहिनी हो। चारवटा दिदीबहिनी मध्ये मेरो एउटा दिदी र एउटा बहिनीको बिहे भयो। एउटा बहिनी मसँगै छिन् अहिले काठमाडौँमा, अनि हामी दुई बहिनी चाहिँ काठमाडौँमा छौँ।
ए, बिहा त गर्नुभएको छैन नि है तपाईँले?
छैन।
अस्ति नै कहिले एकचोटि त्यो फेसबुकतिर बिहा गर्यो भनेर आउने कि फोटो झुकिया झुके गर्ने।
त्यो त त्यस्तै आइहाल्छ दाइ, के गर्नु अब। कहिलेकाहीँ सुटिङ पर्छ, सिन्दुर लगाउनु पर्छ, अनि त्यही फोटोलाई न्युज बनाएर लेख्नुहुन्छ। अब के भन्नु।
योजना चाहिँ कहिले हुनुहुन्छ त बिहा गर्ने?
बिहेको त्यस्तो भर्खरै योजना त छैन, अब भोलि भोलि बनाउँला नि।
त्यस्तो भोलि भोलि ठिकै छ। अब कतार सायद आज दोस्रो तेस्रो दिन होला तपाईँको होइन?
हजुर।
यहाँ आइसकेपछि यहाँको नेपालीहरूलाई देखिसकेपछि चाहिँ कस्तो अनुभव गर्नुभयो होइन?
नेपालमा बस्ने धेरैजनाले चाहिँ त्यस्तो सोच्छौँ होइन, खाडी भन्न बित्तिकै ओहो चर्को घाममा, म त झन् पहिला त झन् दुबई पनि नजाँदै अनि झन् कस्तो सोच्थेँ भने कल्पना गर्थेँ एउटा ठुलो बिल्डिङ त्यसमा झुन्डिएर रङ लगाइरह होला यस्तो टाइपको सोच्थेँ कि मनमा हाम्रो नेपाली दाजुभाइ भन्ने बित्तिकै। अनि जब आफू आइयो देखियो तब चाहिँ एकदमै हामी त भ्रममा रहेछौँ जस्तो लाग्छ। अहिले त एकदमै राम्रो रहेछ, सबैलाई राम्रो सेवा सुविधा रहेछ। त्यो कलर गर्नेहरूले पनि आजभोलि त कस्तो राम्रो त्यो डोजर जस्तोमा चढेर राम्रैसँग के जे होस् सुरक्षित भएर काम गर्नुहुँदो रहेछ नि त, मैले देखेँ नि त। अनि त्यस्तो देखेपछि चाहिँ खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
जस्तो तपाईँ अहिले कार्यक्रममा आउनुभयो होइन, अब जस्तो नेपालीहरूले नै खोलेको होइन वाटर गेट लन्च एन्ड क्लबमा आउनुभयो, यस्तो नेपाली नै अब विदेशमा गल्फ जस्तो कन्ट्रीमा होइन यो लेभलको बिजनेसहरू गरेको देख्दा कस्तो हुँदो रहेछ?
हजुर। हजुर। हो।
प्रायः यहाँ त लेबरैहरू बढी काम गर्छ भन्ने खालको गल्फ कन्ट्रीमा सोच हुन्छ।
नेपालमा बसेर हामीले जे सोच्थ्यौँ त्यो बिल्कुलै रहेनछ कि। अब नर्मल्ली धेरैजना दाजुभाइहरू त आफैले बिजनेस खोलेर अझ आफ्नो देशकालाई मात्रै होइन, के के अन्त अन्तका देशहरू जस्तै फिलिपिन्स हो कि के हुन् के हुन् कता कताका देशहरूका मान्छेलाई पनि रोजगार दिनुभएको रहेछ होइन। त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो कि, धेरै नै खुसी लाग्यो। अनि जसले आफ्नो बिजनेस छैन उहाँहरू पनि जे होस् राम्रो ठाउँमा, शीतल हुने ठाउँमा, जस्तै अब सपिङ मलहरू, कफी सेन्टरहरूमा काम गर्न लागेको देख्दा चाहिँ खुसी लाग्यो कि। हाम्रो नेपालमै छैन त्यस्तो सेवा सुविधा, के पिर मान्नु होइन।
है,
बरु आफ्नो पिर मान्ने बेला भइसक्यो अब नेपालमा बस्नेहरूले चाहिँ कि बरु उताको त्यो धुलो धुवा होइन विभिन्न प्रकारका कुराहरूले यता त धेरै सुरक्षित अनि स्वस्थ भएर आफ्नो काम गर्ने राम्रो एकदम।
ठिकै छ। अब समय पनि छोटो भएको हिसाबले धेरै क्वेसन गरिनँ होइन।
हजुर।
कतार आउनुभएको छ, कतारमा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैजनालाई सबभन्दा पहिले त धेरै माया अनि सम्झना छ। हामी कलाकार भएको नाताले 2-4 दिन आएर जाँदाखेरि जुन रमाइलो देख्छौँ, जुन हजुरहरूलाई हजुरको मुहारमा हुन त हामीलाई भेट्ने बेलामा सबैलाई खुसी देख्छौँ। अब भित्री केही पीडाहरू पनि हुन सक्छन्, तैपनि अरू त के भन्न सक्छु र सबैजनाले आफ्नो ख्याल गर्नुहोला होइन, समयमा खाना खानुहोला, समयमा सुत्नुहोला। यता र उताको टाइमिङ पनि एकदम नमिल्दो रहेछ फेरि होइन। अनि अब त्यति धेरै भन्नभन्दा नि जोस आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला भन्छु म चाहिँ।
हस्, अब तपाईँको नेपालको टाइमले हेर्ने भने त सुतेर पनि उठ्ने बेला भइसक्यो लागिसक्यो होइन।
हजुर।
महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो, छोटो समय, र हामीले हाम्रो जुन निमन्त्रणालाई बोलाएर आइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद छ। अनि यति राम्रो कार्यक्रम परदेशबाटै यस्तो राम्रो व्यवस्थापन गरेर कार्यक्रम सञ्चालन गरिराख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। सेल्फी टिभी परिवारलाई मनैदेखि धन्यवाद। आगामी दिनहरूमा हामी जस्तै कलाकारहरू जो जो आउनुहुन्छ उहाँहरू सबैलाई समय मिलाएर छोटो समय भए पनि प्रस्तुत गराउनुहोला, किनभने हाम्रा हरेक यात्राहरू हाम्रो शुभचिन्तकहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि हामीलाई जुन अवसर दिनुभयो त्यसको लागि हजुरलाई पनि धन्यवाद। हजुरले पनि स्वास्थ्यको ख्याल राख्नु। नमस्ते।
धन्यवाद। Thank you.
धन्यवाद।